आउनु साथीहरू, आजको यो भिडियोमा म तपाईहरुलाई एउटा एपको बारेमा भन्न गएको छु। यो एपको माध्यमबाट तपाईले कुनै पनि टपिक राखेर त्यहाँ एसे चाहिँ तपाईले प्राप्त गर्न सक्नुहुन्छ। तपाईलाई आवश्यक परेको टपिक यहाँ तपाईले राख्नुहोला र त्यसपछि त्यो टपिक अन्तर्गत तपाईले चाहिँ एकदमै राम्रो एसे चाहिँ तपाईले प्राप्त गर्न सक्नुहुन्छ। नमस्ते, म हुँ औनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ औनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला साथीहरू, किन भन्दा यो च्यानलमा टेक्नोलोजी सम्बन्धी दैनिक रूपमा नयाँ नयाँ भिडियोहरू नेपाली भाषामा निशुल्क हेर्न सक्नुहुन्छ। अब आजको विषयवस्तुतिर लागौँ। अब तपाईले यो एपलाई ओपन गर्दाखेरि तपाईले यो एपको यस्तो प्रकारको इन्टरफेस चाहिँ तपाईले हेर्न सक्नुहुन्छ। यदि तपाईले यो एपलाई चाहिँ आफ्नो मोबाइलमा इन्स्टल गर्न चाहनुहुन्छ भने यो भिडियोको जानुहोला र त्यहाँ मैले यो एपको डाउनलोड लिङ्क दिएको छु। त्यो लिङ्कमा क्लिक गरेर तपाईले यो एपलाई चाहिँ आफ्नो मोबाइलमा इन्स्टल गर्न सक्नुहुन्छ। यो एपलाई ओपन गर्ने बित्तिकै तपाईले यो एपमा चाहिँ हिस्टोरी अफ पिज्जा टपिकमा यो एसे तपाईले देख्न सक्नुहुन्छ। यदि तपाईले कुनै नयाँ टपिकमा एसे चाहिँ तपाईले पाउन चाहनुहुन्छ भने तपाईले राइट साइडबाट पहिलो आइकन तपाईले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ सर्च आइकन देख्न सक्नुहुन्छ। सर्च आइकनमा चाहिँ तपाईले ट्याप गर्नुहोला र ट्याप गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ इन्टर अ टपिक। अब चाहिँ यहाँ टपिक टाइप गर्नुहोला। जस्तै म चाहिँ इम्पोर्टान्स अफ इङ्ग्लिस टाइप गर्न गइरहेको छु। तपाईले यहाँ देख्न सक्नुहुन्छ टपिकमा इम्पोर्टान्स अफ इङ्ग्लिस। अब ओके गर्नुहोला।
Making an essay on importance of English.
त्यसपछि तपाईले यहाँ ओके गर्नुहोला र त्यसपछि तपाईले यो टपिकमा एसे चाहिँ लोडिङ भइरहेको तपाईले यहाँ देख्न सक्नुहुन्छ। लोडिङ भइसकेको छ। तपाईले यहाँ देख्न सक्नुहुन्छ टपिक रहेको छ इम्पोर्टान्स अफ इङ्ग्लिस र त्यस अन्तर्गत तपाईले यहाँ चाहिँ एसे देख्न सक्नुहुन्छ। अब तपाईले यो एसेलाई चाहिँ पढ्न सक्नुहुन्छ र यदि तपाईलाई पढ्न अलिकति झ्याउ लाग्छ भने तपाईले यहाँ सुन्न पनि सक्नुहुन्छ अडियोबाट। अडियोमा सुन्नको लागि तपाईले सिम्पली यहाँ राइट साइडबाट 3 नम्बरमा तपाईले देख्न सक्नुहुन्छ स्पिकरको आइकन। स्पिकरको आइकनमा चाहिँ तपाईले ट्याप गर्नुहोला।
Loading. There are several factors that make the English language essential to communication in our current time. First of all, it is the most common foreign language. This
stop गर्नुहोला स्पिकरको आइकनमा चाहिँ ट्याप गरेर। त्यसरी नै यसरी तपाईले आफ्नो मोबाइलको स्क्रिनलाई अफ गरेर पनि तपाईले यो सम्पूर्ण एसेलाई अडियोको फर्ममा तपाईले चाहिँ सुन्न सक्नुहुन्छ। त्यसरी नै यदि तपाईले कुनै पार्टिकुलर प्याराग्राफ र पार्टिकुलर सेन्टेन्स चाहिँ सुन्न चाहनुहुन्छ भने, जस्तै तपाईले यहाँ चाहिँ "English is also essential to the field of education" paragraph सुन्न चाहनुहुन्छ भने ब्ल्याङ्क स्पेसमा ट्याप गर्नुहोला।
English is also essential to the field of education. In many countries, children are taught and encouraged to
stop गर्नुहोला। यसमा चाहिँ सबभन्दा राम्रो फिचर के रहेको छ भन्दाखेरि तपाईले आफ्नो मोबाइलको स्क्रिन अफ गरेर पनि तपाईले यो पुरै एसेलाई चाहिँ अडियो रूपमा सुन्न सक्नुहुन्छ। त्यसरी नै राइट साइडबाट दोस्रो आइकन रहेको छ सेटिङको। सेटिङमा चाहिँ ट्याप गर्नुहोला आइकनमा र यहाँ तपाईले देख्न सक्नुहुन्छ इन्टर स्पिच रेट। यदि तपाईले यो एसेलाई चाहिँ बिस्तारै सुन्न चाहनुहुन्छ भने, स्लो मोसनमा सुन्न चाहनुहुन्छ भने तपाईले यहाँ स्पिड घटाउन सक्नुहुन्छ। अहिले चाहिँ 1x मा रहेको छ। यदि तपाईले यो एसेको अडियोलाई छिटो छिटो सुन्न चाहनुहुन्छ भने तपाईले यहाँ चाहिँ स्पिड बढाउन सक्नुहुन्छ। ओके गरौँ। त्यस्तै गरिकन चौथोमा तपाईले तीनवटा धर्सा देख्न सक्नुहुन्छ। त्यो आइकनमा चाहिँ ट्याप गर्नुहोला। ट्याप गरिसकेपछि तपाईले यहाँ जुन टपिक तपाईले यहाँ राख्नुभएको छ इम्पोर्टान्स अफ इङ्ग्लिस, त्यसको चाहिँ विभिन्न प्रकारको स्टडी एरियाजहरू रहेको छ। तपाईले यहाँबाट यो देख्न सक्नुहुन्छ, विभिन्न प्रकारका एरियाजहरू रहेको छ। त्यसरी नै तपाईले यहाँ हिस्टोरीमा ओके गर्नुहोला र लोडिङ भइरहेको तपाईले यहाँ देख्न सक्नुहुन्छ। लोडिङ भइसकेको छ। अब तपाईले यहाँ चाहिँ देख्न सक्नुहुन्छ इम्पोर्टान्स अफ इङ्ग्लिस हिस्टोरीको बारेमा तपाईले यहाँ एसे देख्न सक्नुहुन्छ। त्यसपछि तपाईले यहाँ पाँचौँ आइकन देख्न सक्नुहुन्छ इमेलको, यसमा चाहिँ ट्याप गर्नुहोला र यहाँ चाहिँ तपाईले एकाउन्ट चाहिँ चुज गर्न सक्नुहुन्छ। त्यसरी नै राइट साइडबाट छैटौँ आइकन तपाईले देख्न सक्नुहुन्छ बुकको, यसमा चाहिँ ट्याप गर्नुहोला र ट्याप गर्ने बित्तिकै तपाईले यहाँ देख्न सक्नुहुन्छ विभिन्न प्रकारका वेबसाइटका लिङ्कहरू। यो एसेमा चाहिँ कुन कुन वेबसाइटबाट रिफरेन्स लिएको हो, कुन कुन वेबसाइटबाट विषयवस्तु लिएको हो, त्यो वेबसाइटहरूको लिङ्क तपाईले यहाँ देख्न सक्नुहुन्छ। यदि तपाईले पार्टिकुलरली कुनै पनि लिङ्कमा जान चाहनुहुन्छ भने तपाईँ जान सक्नुहुन्छ र त्यहाँ तपाईले विभिन्न प्रकारका इन्फर्मेसन तपाईले प्राप्त गर्न सक्नुहुन्छ। ओके गरौँ। र यसरी साथीहरू तपाईले यति मात्र होइन, तपाईले यहाँ चाहिँ सर्च आइकनमा चाहिँ ट्याप गर्नुहोला र तपाईलाई आवश्यकता परेको टपिक राखेर त्यो टपिक अन्तर्गत तपाईले एकदमै महत्त्वपूर्ण इन्फर्मेटिभ र एजुकेटिभ एसे तपाईले प्राप्त गर्न सक्नुहुन्छ। हस् साथीहरू, यो भिडियोमा यति मात्रै। यदि यो भिडियो तपाईहरूलाई मन परेको छ भने यो भिडियोलाई लाइक गर्नुहोला र सेयर गर्नुहोला। त्यस्तै नै यो भिडियोको बारेमा तपाईसँग कुनै पनि सल्लाह र सुझाव छ भने अथवा प्रश्न छ भने यो भिडियोको कमेन्ट बक्समा लेखेर हामीलाई जानकारी गराउनुहोला। अन्तमा जाँदा जाँदै तपाईहरूलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, अनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र त्यस्तै नै बेल आइकनमा ट्याप गर्न नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको जानकारी तथा नोटिफिकेसन प्राप्त गर्नको लागि। तपाईहरूको समय शुभ रहोस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।